एउटा बाहुन बुढो हुँदैछ, अर्को बाहुन निक्लिजान्छ, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर। बाहुन कहिले नसकिने भयो त। अब ओली बाहुन चाहिँ नि बुढो हुँदैछ, अब त हाम्रो पाला होला भनेको त फेरि रवि लामिछाने निकालिहाल्यो त। आदिवासी फेरि के भन्छ, आफूलाई जनजाति भन्छ। फेरि त्यो नाम चाहिँ कसले दिएको? बाहुनले दिएको। के दियो? जनजाति। जनजाति भनेको के हो? डिक्सनेरीमा चाहिँ आफ्नो भाषा नभएको, धर्मै नभएको, संस्कृति नभएको, अनि थाप थलो बसोबासको ठाउँै नभएको, घुमन्ते फिरन्ते, यस्तोलाई जनजाति। हामी जनजाति हो त। अब रवि लामिछानेले के भन्यो? सबै कुरा विदेशमा गएको मै बोलाइदिन्छु, गाडी मै चलाइदिन्छु, जेलमा गएको तामाङ मै निकालिदिन्छु भन्यो, चेलीबेटी कहीँ जानु पर्दैन भन्यो, रोजगार यहीँ सिर्जना गरिदिन्छु भन्यो, सबै राम्रै राम्रो गरिदिन्छु भन्यो। भोट त बुरुर दियो त तामाङले, तामाङले दियो है बेसमती भोट चाहिँ। अहिले अब गृहमन्त्री भइसक्यो, ऊ आखिरमा त सहकारी ठग त उही रहेछ त फेरि। अब उहाँ अमेरिकामा पनि दुईटा ब्याङ्क ठगेर आएको रहेछ, यता मात्रै ठगेको रहेछ, ऊ त अमेरिका जस्तो देशमा ठगेर आएको भने त नेपाल त केही पनि होइन उसको लागि। अब तामाङ सालिङको नेता कसलाई बनायो? अग्नि सापकोटा। नाक छ सारसको लामो, खुट्टा छ घोडाको भन्दा अग्लो लामो। अनि तामाङको नेता भएको छ, तामाङलाई पेलेको पेलेको छ। कुन तामाङलाई पेलेछ अन्त? दावा तामाङलाई पो पेलेको रहेछ। आफ्नै पार्टीको हेर्नुहोस् है, बिचरा दावा गोलेले पार्टी नै छोड्नु पर्यो। यदि त्यो पार्टी नछोडेको भए यो भाइ मन्त्री नै हुने थिएन। धन्न त्यो रामबहादुर थापाले उहाँले केही समयको लागि भयो भने मन्त्री त बनायो नि, हैसियत त भयो नि त। अब त दावा गोले त अब व्यक्ति होइन नि, व्यक्ति त भइसक्नु भयो नि, अब त हाम्रो छाता जस्तो भइसक्नुभयो, नेतृत्व गर्नुहुन्छ। काङ्ग्रेसको आह्वानमा बन्दुक बोकेर सात सालको क्रान्ति लड्ने मान्छेहरू हामी तामाङ नै हो। त्यति बेला 4000 जनमुक्ति सेनाले लडाइँ लडेको थियो। त्यो जनमुक्ति सेनाको चाहिँ कमान्डर को थियो? ज्ञानबहादुर याक्थुम्बा लिम्बू थियो। अनि त्यसमा डिबी लामा जस्तो, पिएस लामाहरू जस्तो मगरहरू सबै थिए, राईहरू थिए, त्यहाँ कोही बाहुन थिएन। त 7 सालमा 3 सरकार लडायो, 5 सरकार ल्यायो, प्रधानमन्त्री हुने बेलामा त बाहुनै भयो त फेरि। ल 46 सालमा त आउने भयो अरे, साँच्चीकै सबै सम्मान हुन्छ, सबलाई लोकतन्त्र आउँछ, अधिकार बराबरी हुन्छ, अवसर बराबरी पाइन्छ भनेर हामीलाई आशा देखायो। लड्यौँ हामी पनि, म पनि 6 वर्ष जेल बसेँ, प्राप्त हुन्छ होला भनेर 6 वर्ष जेल बसेर आएँ। र अब फेरि प्रधान हुने बेला त कोइराला भयो, भट्टराई भयो, त्यहाँ त कुनै तामाङ त भएन नि, लिम्बू भएन, गुरुङ भएन। जेल जाने बेला त फेरि हाम्रो आवश्यकता थियो, बन्दुक बोक्ने बेला त हाम्रो आवश्यकता थियो। लौ चाहिँ नि यो माओवादीले चाहिँ गर्ने रह्यो, सबैले गरेन भन्दा फेरि हामी माओवादीतिर खन्यौँ, बन्दुक बोक्यौँ, लड्नसम्म लड्यौँ, 17,000 मऱ्यौँ। फेरि राज्य सत्तामा आउने बेलामा त भट्टराई र दाहाल त आउँदो रहेछ नि, कि पुष्पकमल दाहाल प्रधानमन्त्री भयो पटक पटक, भट्टराईजी हुनुभयो एकपटक। कुनै तामाङ आएन, कुनै नेवार आएन, त्यहाँ कुनै लिम्बू आएन, मगर आएन। एउटा मगर यसो आएको थियो, रामबहादुर थापा मगर। अब जनयुद्धको बेलामा चाहिँ नाम उहाँको बादल थियो, साँच्चीकै बादल होला, यो मान्छेले वर्षा गर्ला, मगरको छोरा प्रधानमन्त्री होला भनेको त बिचरा उसलाई त नाङको झार परेर पार्टीबाट निकालिदियो त। भने यस्तो षड्यन्त्र हुन्छ। अनि अघि हाम्रो उहाँ चाहिँ फुलकुमार बोमजनले त राम्रो भाषण गर्नुभयो त, उहाँले चाहिँ तामाङ भाषामा भाषा त रहेछ त, हाम्रो संस्कृति पनि रहेछ त, डम्फु बजाएर हामी नाच्यौँ, हामी पहिचान हो त्यो। अब थापथलो पनि यस्तो सुन्दर ठाउँहरूमा त गोले आएर बसेकै रहेछ त, डाँडाबास होइन, एउटा पर्वतीय नाउँमै राखे भए पनि डाँडाबासै भने पनि राम्रो ठाउँ त हो नि त। अब होइन, गङ्ला दिम गङ्ला नाम त नभने पनि डाँडाबासै भने पनि त ठाउँ त राम्रो रहेछ। यस्तो ठाउँमा बसेको हामी थापथलो भएको मान्छे, हामी जनजाति होइन। पहिलो कुरा क्लियर हुनुहोस् फेरि। दोस्रो कुरा, हामी मतवाली होइन। मतवाली त मद खाने हो नि त, मद चाहिँ हामीले पनि खाएको छ। के उनीहरूले छेत्री बाहुनले चाहिँ मद खाएको छैन? अहिले त मतवाली ऊ भइसक्यो, हामी कसरी मतवाली? तेस्रो, हामी भोटबाट आएको भोटे होइन। भोटमा जानु डम्फु छैन, मंगोलियामा जानु डम्फु छैन, भारतमा जानु डम्फु छैन, डम्फु नेपालमा छ। यो तामाङको बाजा भनेको पहिले डम्फु हो, यसको पहिचान भनेको। जब डम्फु यहाँ छ भने तामाङको सृष्टि त यहीँ भयो नि। अरूले भन्यो भन्दैमा भोटे भन्ने त हामी भोटबाट आएको हो त। हामी त भोटबाट आएको होइन। भोटेलाई बुद्ध धर्म दिएर तामाङहरू गुरु रिम्पोछेसँग गएर भोटेलाई बुद्ध धर्म दिएर त्यो ठाउँको नाउँ समेत तामाङ भाषाबाट राखेको लासा। लासा भनेको के हो? देवभूमि। देवभूमि किन भएको? गुरु रिम्पोछे गएर बसेको। गुरु रिम्पोछेसँग को को गएको थियो? यहाँ बोन्बो मेमेहरू गएको थियो, अरू धेरै तामाङहरू गान्बाहरू गएको थियो त्यहाँ। त्यसो भएको हुनाले हामी भोटेभन्दा धेरै अगाडिको सभ्यता भएको मान्छे हो। तामाङ भनेको पहिला पनि धार्मिक समुदाय हो, आध्यात्मिक क्षेत्रमा विकास गरेको हो। तान्त्रिक विधामा होस् चाहे आध्यात्मिक विधामा होस्, कुनै पनि विधामा तामाङहरू अग्रपङ्क्तिमा थियो। यो तामाङहरूको सभ्यता र संस्कृति मासेर, हाम्रो भाषा र थापथोलो खोसेर हामीलाई चाहिँ यो आफ्नै देशको मूलवासी हामीलाई चाहिँ जनजाति बनाउने अनि बाहिरबाट आएको मान्छे चाहिँ मालिक भएको छ। अहिले हामी बाहुनलाई माग्दैछौँ, जो यहाँ मागी खानु आएको थियो पहिला। अब हामी पो माग्दैछौँ टिकट दिनुहोस् न वडा अध्यक्षको लागि, प्रदेशको लागि टिकट दिनुहोस् न, सांसदको लागि टिकट दिनुहोस् न, मन्त्री बनाइदिनुहोस् न, राजदूत बनाइदिनुहोस् न, जागिर खुवाइदिनुहोस् न। कसलाई माग्दैछौँ? जो भिख मागेर खान आएको थियो नेपालमा, त्यसलाई माग्दैछौँ। हाम्रो पहिचान हराएको हुनाले, हाम्रो सभ्यता खोसेको हुनाले, हाम्रो आत्मबल गिराएको हुनाले यही आत्मबल बढाउनुको लागि गोले समाजको स्थापना भएको। एउटा बाहुन बुढो हुँदैछ, अर्को बाहुन निक्लिजान्छ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर। बाहुन कहिले नसकिने भयो त। अब ओली बाहुन चाहिँ नि बुढो हुँदैछ, अब त हाम्रो पाला होला भनेको त फेरि रवि लामिछाने निकालिहाल्यो त। केही लागेन भने फेरि त्यो के अरे अर्को दुर्गा प्रसाई मेरै जिल्लाको है, कुमाई हो नि, उसले पनि एउटा फन्डा निकाल्यो। अब ऋण खाएको छ भने तिर्नै पर्दैन भनेर ल्यायो। ऋणै तिर्नु पर्दैन भने त यहीसँग लाग्नु पर्दैन, लाटासित लाग्ने नै भयो। कस्तो खालको व्यवस्था होला कि ऋण तिर्नै नपर्ने? ऋणै नतिर्ने भने त त्यो पैसा अब कसले चाहिँ ऋण तिर्ने त? ब्याङ्कमा त जनताको पैसा छ, जनताको पैसा त ब्याङ्कले तिर्नुपर्छ। त ऋण खाएको पैसा तिर्नै नपर्ने भने त जनताको पैसा पो डुब्ने भयो त। यो पैसा डुबाउने जाँदा पनि फेरि हामी ताली पिट्छौँ। अब रवि लामिछानेले के भन्यो? सबै कुरा विदेशमा गएको मै बोलाइदिन्छु, गाडी मै चलाइदिन्छु, जेलमा गएको तामाङ मै निकालिदिन्छु भन्यो, चेलीबेटी कहीँ जानु पर्दैन भन्यो, रोजगार यहीँ सिर्जना गरिदिन्छु भन्यो, सबै राम्रै राम्रो गरिदिन्छु भन्यो। भोट त बुरुर दियो त तामाङले, तामाङले दियो है बेसमती भोट चाहिँ। अहिले अब गृहमन्त्री भइसक्यो, ऊ आखिरमा त सहकारी ठग त उही रहेछ त फेरि। अब होइन भन्नु प्रमाणै निकालिसक्यो, त्यो पनि होइन भन्ने। अब उहाँ अमेरिकामा पनि दुईटा ब्याङ्क ठगेर आएको रहेछ, यता पनि ठगेको रहेछ। ऊ त अमेरिका जस्तो देशमा ठगेर आएको भने त नेपाल त केही पनि होइन उसको लागि। यस्तो मान्छे पनि चिन्दैनौँ हामी भोट दिने बेलामा। हामी के भन्छौँ भन्दाखेरि यो पुरानोले गरेर नयाँ चाहियो, नयाँले चाहिँ गर्यो के त? गर्नु त पर्यो नि। परिणाम के आयो त? कति बोलेको चाहिँ छोराछोरी पढ्यो, कतिको छोराछोरीले चाहिँ इन्सपेक्टर भयो, कति बोलेर तामाङको चाहिँ छोराछोरी चाहिँ वकिल भयो त? विकास कहाँ भयो त? परिणामले देखाउनु पर्यो नि। यसो भएको हुनाले हामीलाई लोकतन्त्र आएर पनि फाइदा भएन, गणतन्त्र आएर पनि फाइदा भएन। बच्चा जन्मिनुभन्दा अगाडि स्कुलको तय गर्नुपर्छ, कहाँ पढाउने भनेर, के पढाउने भनेर, वकिल बनाउने कि डाक्टर बनाउने कि इन्जिनियर बनाउने कि शिक्षक बनाउने कि के बनाउने, दुईटा अवश्य हामी सोच्नुपर्छ। डाक्टर इन्जिनियर भन्दा पनि म प्राथमिकता दिन्छु वकिलै बनाउनुपर्छ कि त नेतै बनाउनुपर्छ। नेताले नीति बनाउँछ माथि गएर, वकिलले न्यायाधीश भएर इन्साफ गर्छ। शासन त्यसरी चल्छ। हामीलाई समात्छ प्रहरीले तल, बयान लिन्छ, कानुन थाहा छैन, अनि त्यो पुलिसलाई कि पैसा दिएर मिलापत्र गरेर निस्किनु पर्यो घुस खुवाएर, होइन भने तपाईँले सरकारी वकिलकोमा पुर्याउँछ। सरकारी वकिलकोमा फेरि मिले त्यहाँ पनि कि पैसा दिनु पर्यो निस्किनु पर्यो, होइन भने उसले लगेर फेरि अदालतमा हाल्छ। अदालतमा हालेपछि वकिललाई हामीले भाडामा लिनु पर्यो, वकिललाई पैसा लाखौँ रुपियाँ दिनु पर्यो, अनि इन्साफ पाइँदैन। फेरि पनि जब ईश्वरराज तामाङले हो इन्साफ पाउँदैन, भगवान बुद्ध पछाडि मैती बुद्धको रूपमा जन्मिएको मैती बुद्धले इन्साफ पाउँदैन यो देशमा, यो राज्यमा भने के तपाईँ हामीले पाउँछ? इन्साफ पाउनुको लागि न्यायाधीश बन्ने छोरा जन्माउनु पर्यो, छोरी जन्माउनु पर्यो, त्यस्तरी पढाउनु पर्यो, वकिल बनाउनु पर्यो, वकिल बनाउनु पर्यो, न्यायाधीश बनाउनु पर्यो। अहिले हामीसँग न्यायाधीश छैन। मान्छेको उत्थान भनेको केले हुन्छ? एउटा अध्ययनले हुन्छ, ज्ञानले हुन्छ, अर्को धनले हुन्छ। धन र ज्ञान भएकोलाई के गर्ने रहेछ राज्यले? ईश्वरराज तामाङ गोलेलाई जस्तो गर्दो रहेछ, कृष्ण कुमार तामाङलाई जस्तो चाहिँ आइजिपी बनाउनु नबनाउने रहेछ। धन मात्रै भएकोलाई त झन् उनीहरूले झन् मलाई के नै थिचोमिचो गर्छ। यसैले हामी गोले समाज किन बनेको भन्दाखेरि एकले अर्कालाई अन्याय परेको बेलामा हामी एकजुट बनौँ, हाम्रो आवाज एउटै होस्, हाम्रो छोराछोरीलाई राम्रो पढाउँ, वकिल बनाऊ, वकिल भएर केही समय वकालत गरोस् अनि न्यायाधीश बनोस्। हामीले न्याय माग्नु जाँदाखेरि हाम्रा मान्छे वकिल भयो छ भनेदेखि हामीलाई आत्मबल बढ्छ। मेरो मुद्दा मैले चाहिँ फल्ना गोले वकिललाई दिएँ भने त्यसले पक्कै पनि राम्रो बहस गर्ला र मलाई जिताउला भन्ने आशा हुन्छ, आत्मबल हुन्छ। अहिले हामी मुद्दा पऱ्यो भने कहाँ जान्छौँ? कि पौडेलकोमा जानु पर्यो, कि दाहालकोमा जानु पर्यो, कि ओली कहाँ जानु पर्यो? छैन हाम्रो मान्छे। इन्साफ दिने मान्छे ऊ चाहिँ बसेको छ सारसको जस्तो नाक अग्लो भएको। इन्साफ मागिदिने हाम्रो वकिल छ फेरि नाकै अग्लो छ, आँखा गहिरो छ, उनीहरूको भाषा, उनीहरूको आँखाको भाषा बुझाबुझ छ। हामी चाहिँ उनीहरूको के भयौँ भन्दाखेरि उनीहरूले हामीलाई चाहिँ वस्तुको जस्तो व्यवहार गर्यो। हामीलाई मुद्दा लडाएर हामीबाट वकिलले पनि पैसा लग्यो, लेखनदासले पनि लान्छ, तारिकेले पनि लान्छ, न्यायाधीशले पनि खान्छ, गाउँमा यसो भन्छुन गरिदिन्छु भन्नेले पनि खान्छ। हामी लुटिएका छौँ। केले गर्दा? अज्ञानताले गर्दा। अज्ञानता किन भयो? अध्ययनको कारण, अध्ययन नगरेर। अध्ययन भनेको दुईटा, ज्ञानको स्रोत भनेको दुईटा हुन्छ। कि त अध्ययनबाट ज्ञान आउँछ, किताब पढेर, स्कुल पढेर, कलेज पढेर, विश्वविद्यालय पढेर, या त ध्यान बसेर बुद्धहरूले जस्तो। भगवान बुद्धले 6 वर्षसम्म निराहार निर्जल तपस्या गरेको हुनाले ज्ञान प्राप्त भयो। त्यो ज्ञानलाई उछिन्न सक्ने कुनै ज्ञान आएको छैन आज संसारमा। अहिले नेपालमा भर्खरै यही समयमा यो कलियुगमा बोमजन थरको समाजमा मैती बुद्ध जन्मेको छ रामबहादुर बोमजनको नाममा। आज रामबहादुर बोमजनले सारा दुनियाँको उद्धार र कल्याणको निम्ति मार्गदर्शन दिनुभएको छ, मैती धर्म दिनुभएको छ, मैती भाषा दिनुभएको छ, मैती लिपि दिनुभएको छ, संस्कृति दिनुभएको छ, जाँड रक्सी नखाने बनाएको छ, मन्दिरमा नधाउने बनाएको छ। ज्ञानको मार्ग देखाइराखेको गुरुलाई एउटा बनी बनावटको मुद्दा लगाएर जेलमा ठोसेर राखेको छ। हामी आवाज उठाउने कि नउठाउने? तामाङलाई पर्दा, हाम्रो गुरुलाई पर्दा, हाम्रो भाइ बन्धुलाई आपत पर्दाखेरि हामी नबोल्ने, अनि तामाङ भएर हामी डम्बु मात्रै नाचेर, गीत मात्रै गाएर, गुनासो मात्रै सुनाएर हाम्रो उत्थान हुन्छ? हुँदैन। शासन प्रशासन तिनवटा किसिमले चल्छ। एउटा कार्यपालिका, प्रधानमन्त्री हुन्छ त्यसको नेतृत्व, अर्को न्यायपालिका, प्रधान न्यायाधीश हुन्छ, वकिल र न्यायाधीशको टाउको, त्यसको राजा भने पनि नेता भने पनि प्रधान न्यायाधीश हुन्छ। नीति निर्माण गर्ने थलोको प्रमुख हुन्छ सभामुख। यो तीनवटा टाउकेले देशको शासन चलाउँछ। त्यो शासन गर्ने बेलामा गर्ने ठाउँमा उनीहरू छन् अहिले। त्यसैले उनीहरूका छोराछोरी डाक्टर छ, उनीहरूको छोराछोरी इन्जिनियर छ, उनीहरूकै छोराछोरी वकिल छ, न्यायाधीश छ, उनीहरूकै छोराछोरी नेता भएर आएको छ। जयप्रसाद गोले भाइले मलाई र ईश्वरराज तामाङलाई गोलेलाई सल्लाह लिनुभयो, हामीले गर्नु भाइ भन्नु गर्नुभयो।
त्यो भाइ अहिले साँच्चै नै भन्यो भने जयप्रकाश गोलेलाई हामी गोले समाजले, यो समाजले, गोले वंशले उहाँलाई सम्मान गर्नुपर्छ। हाम्रो रिम्पोछे उहाँ नै हो, किनभने यो परिकल्पना उहाँले गर्नुभयो, यो मार्ग उहाँले देखाउनु भयो। आज गोलेलाई एक ठाउँमा ल्याउने काम उहाँले गर्नुभयो। एक ठाउँमा भएकोले हामी शक्तिशाली भएको छौँ, एकले अर्कालाई चिनेको छौँ, अब छोराछोरी पढाउने भएका छौँ, हामी आफ्नो छोराछोरी पढेकोलाई जागिर खुवाउने भएको छौँ। अब मालिक नोकर होइन मालिक बन्ने भएको छौँ, हामी मागी खाने होइन माग्नेलाई दिने भएको छौँ। भनेपछि उत्थान गोलेको हुँदै गएको छ। निष्कर्ष त्यो हो। यसको लागि हामीले पहिलो धन्यवाद दिनुपर्छ जयप्रसाद गोले समेतका पदाधिकारीहरूलाई, त्यति बेलाको तत्कालीन पदाधिकारीहरूलाई। वर्तमानमा मिनबहादुर गोले आफ्नो व्यवसाय छोडेर, उहाँ आफै करोडपति मान्छे हो, व्यवसाय चलाउनु भएको छ, पढालेखा छ, अब यहाँ काठमाडौँ पनि घर छ, भोजपुरमा पनि घर छ, उहाँ लागिराख्नु भएको छ गोले उत्थानको लागि भनेर। म पनि अब के लाग्यो त, अब के भनेदेखि म दुई पटक मन्त्री भए पनि आखिर त म त गोले हो पहिला त। म गोले वंशमा जन्मिएको हुनाले गोलेको समाजमा नाइकन पनि भएन। म पनि यसो बुढो अनुहार देखाउँ, मैले घिनै लागे पनि लागोस् भन्न चाहिँ भन्नु पर्यो, दुई चारवटा भनेर म पनि आएको, तपाईँहरूसँग भेट भयो। यस्तो भेट भइरहोस् भन्ने कामना गर्दै यो सभा, यो सम्मेलन सफल पारिदिनु भएको म धन्यवाद दिँदै अब आगामी कार्यक्रममा यसरी एक ढिक्का भएर अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।